हेलो। हाई।
हाई, हाम्रो क्यामेरा पर्सन मेची अपडेटको लागि क्यामेरा पर्सन दीक्षा नेपालज्यूले भिडियो लिइरहनु भएको छ।
त के गरेको?
हेलो,
यता हेर्नु, यता।
ल दीक्षा बहिनी बस्नुहोस्।
यहाँ पोज दिएको। म पनि नि कुदाउँदै कुदाउँदै अघि खिचिदिँदैछु। हिँड्नु न, हिँड्नु।
है साथी हो, हाम्रो यात्रा जारी रहेको छ है। मेचीनगर 8 आइपुगेका छौँ। एकदम हरियाली देख्न सक्नुहुन्छ हजुरहरूले। हेलो,
हाई।
है हाम्रो यात्रा जारी छ। घोडाखल आइपुगेका छौँ। मन्दिर आइपुगेका छौँ, दुर्गा मन्दिर। दीक्षा तपाईँ कहाँ हिँड्नु भएको? हाम्रो यात्रा जारी छ, हामी तेलपानीतिर जाँदैछौँ। झापामा प्रख्यात सुपारीका बोटहरू पनि हामी देख्छौँ। झापा सुपारी खेतीको लागि एकदम प्रख्यात रहेको छ। सुपारीको मात्रै कारोबार गर्ने उद्देश्यले झापाको मेचीनगरमा विशेष गरेर मेचीनगर नगरपालिका र विक्रमशान्ति गाउँपालिकामा विभिन्न सुपारी कृषि सहकारी संस्थाहरू स्थापना भएका छन्, जसले चाहिँ नेपालमा उत्पादित सुपारीहरूलाई भारत लगायत अन्य तेस्रो मुलुकहरूमा निर्यात गर्ने कार्य गर्दछन्। हाम्रो यात्रा तेलपानीतिर जारी रहेको छ। एकदमै मनोरम दृश्यहरू देख्न के हो, निन्द्रा लाग्यो सरलाई? दोकान डाँडा आइपुगेका छौँ हामी, मेचीनगर 3 दोकान डाँडा चौक। हाम्रो यात्रा जारी छ।
छ। यात्रा जारी रहेको छ। एकदमै मनोरम दृश्य, हरियाली सडकको दायाँ बायाँ देख्न सकिन्छ। सुपारी खेती सकिन्छ।
बाटोतिर पनि यतातिर घुमाएर
हेमा म्याडमले हामीलाई कटिसक्नु भएको छ हेमाको जुम स्कुटीमा। हाम्रो हेमा म्याडम मेची अपडेट च्यानलको अनर हुनुहुन्छ। हाम्रो हेमा म्याडम मेची अपडेट च्यानलको अनर हुनुहुन्छ। दीक्षा नेपाल चाहिँ क्यामेरा पर्सन, हेमन्त सिग्देल र कृष्ण सिग्देल चाहिँ हकवाला छ। घोडाखाल चोकमा रहेको बोर्डिङ स्कुल घोडाखाल आइपुगेका छौँ। बाबुजति आधारभूत विद्यालयको कम्पाउन्ड हामी देख्न विशेष गरेर सरकारी सामुदायिक स्कुलहरूको कम्पाउन्ड अत्यन्तै ठुलो, भवन पनि राम्रो ठुलो रहने गरेको छ। हाम्रो क्यामेरा पर्सन दीक्षा नेपालज्यूलाई चाहिँ अब चाहिँ एकदमै झन् मनोरम दृश्य रहेको हुनाले क्यामेरालाई पज नगरिकन क्रमिक रूपमा भिडियो खिच्नको लागि अनुरोध गर्दछु। धानबारी देखाउनु होला। लह लह झुलेको धान है, लह लह धानको बाला चाहिँ झुलेको छ। धान राम्रोसँग पकेको रहेछ बडाखालतिर। यहाँबाट भृकुटी 2 किलोमिटर रहेको छ भृकुटी चोक। एकचोटि यो धानबारीतिर देखाउनु हुन अनुरोध गर्दछु। महलिया चोक आइपुगेका छौँ हामी।
हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला तथा भिडियो कस्तो बनेको छ कमेन्ट पनि राख्नुहोला। यहाँबाट भृकुटी पुग्ने 1 किलोमिटर टाढा रहेको छ।
उकालोबाट पनि सिधै सिधै उँभो हो, सिधै।
भयो। क्यामेरा पर्सन
हेमन्त बाबा।
हामी मेचीनगरदेखि भृकुटी बजार आइसकेका छौँ। भृकुटी हाम्रो यात्रा जारी छ। एकदमै मनोरम दृश्यहरू, हरियालीहरू हामी हेर्न पाइरहेका छौँ। ओइ बेबी, हाम्रो यात्रा जारी छ है साथीहरू। अब यहाँबाट बौद्धमठ 2 किलोमिटर टाढा हाम्रो यात्रा जारी छ। बारी पनि देख्न सक्छौँ हामी, बाटोमा कुकुर पनि देख्न सक्छौँ।
को छेउमा फुलहरू फुलेका पनि देख्न सक्छौँ हामी। एकदमै राम्रो धानबाली पनि छ यहाँ, कालो नुनिया धान। झापामा कालो नुनिया धान एकदमै प्रसिद्ध रहेको छ। बौद्धमोड 1 किलोमिटर टाढा रहेको थियो, 1 किलोमिटर कटेपछि फेरि 1 किलोमिटर टाढा देखेको छ। हाम्रो यात्रा जारी छ। बाटोमा ढकमक्क फुलहरू पनि फुलेको देख्न सक्छौँ। हरियाली र मनोरम दृश्य हामी देख्न सक्छौँ। हाम्रो यात्रा जारी छ। बौद्ध मोड आइपुगेका छौँ
हामी आफ्नो कता हो बाटो?
हामी। मेचीनगर 2 झापा आइपुगेका छौँ बौद्ध मोड। किसानहरू धान कुटेर धान फन्काएर व्यस्त रहनु भएको छ। काहीँ धान बाली काटिसकेको छ, काहीँ काट्ने क्रममा छ। सुपारी खेती चाहिँ अत्यधिक देख्न पाइएको छ। नयाँ पिच बाटो देख्न सकिन्छ।
नगरपालिकाको मिनी माउन्टेनतिर गइरहेका छौँ। मिनी माउन्टेनतिर जाने क्रममा ठुलो माउन्टेन, ठुलो पहाड पनि देखिरहेको छ बाटोमा। एकदमै स्वच्छ सफा वातावरण रहेको छ। धानको बाला झुलो खेतै।
ए एकछिन रोक्यौँ न, एकछिन रोक्यौँ, कति राम्रो हुँदैछ होला।
ल है साथी हो, हाम्रो यात्रा जारी छ। हाम्रो यात्राको क्रममा केही किसान दाजुभाइहरू खेतमा धान काटिराख्नु भएको छ। अब कार्तिक र मङ्सिरमा चाहिँ हाम्रो खेतमा लगाएको धान बाली चाहिँ परिपक्व भएर चाहिँ काटेर भित्र्याइन्छ।
त्यो मौदो मोडबाट नि चिल्लो बाटो, त्यो त भन्दा माथि चतारा बजारमा हुन्छ नि, यही बाटो हो।
एकदमै मनोरम दृश्य देख्न सकिनेछ।
बाबा विष्णु
यो धान बाली काटेर यसको धानको चाहिँ सुकेपछि मुठा पारेर यसलाई थ्रेसर मार्फत पनि धान बाली भित्र्याइन्छ भने धान कुटेर पनि भित्र्याइन्छ।
हाई भनिदिनु बेबी,
हेलो, हजुरको नाम के हो? यहाँ एकजना सानी नानी हिँड्दै हुनुहुन्छ बाटोमा, अब सोधौँ उहाँको नाम। हेलो, हेलो बेबी,
नाम भनिदिनु न छोरो, छिटो बोल्नु,
यता हेर्नुहोस् त, यता हेर्नुहोस् न, हजुरको नाम के हो?
बिस्कुट दिन्छु, छिटो छिटो बोल न।
हजुरको नाम के हो?
अब हाबु आउँछ त्यता, नाम भनिदेऊ न। बोल्दिनँ अब, बिस्कुट नदिने, लिपस्टिक पनि नलाइदिने। यता आउनु छोरी, हामीलाई पनि देखाउनु।
हजुरको नाम के हो? हजुरको नाम के हो
भन
भन्नुहोस्। कृष्णा सिग्देल हो। हजुरको घर कहाँ हो?
उता हो,
उता भन्नाले
उता धुलाबारी।
दुलाबारी।
धुलाबारी हो। हजुर स्कुल पनि जानुहुन्छ? हजुर स्कुल पनि जानुहुन्छ?
अब त्यता चाहिँ गयौ भने
चित्रमा हजुरहरूले देख्न सक्नुहुनेछ भिडियोमा हाम्रो च्यानल मेची अपडेटको अनर हेमा भट्टराई र क्यामेरा पर्सन दीक्षा नेपाल। फेरि भन्नुहोस् त,
यता फर्केर भन्ने हो।
यता हेरेर भन्नु न मोबाइलतिर।
कति राम्रो भयो गाडी आएको छ।
हामी देख्न सक्छौँ धानबाली, धानबालीको बिचमा सानो चिया बगान पनि देख्न सकिन्छ। चिया बगान त निकै लामो रहेछ, बिचबिचमा थोरै थोरै भए पनि। यता पनि रहेछ चिया बगान।
हामी मिनी माउन्टेन जानलाई गइरहेका छौँ। मिनी माउन्टेनको गेट, मिनी माउन्टेनतिर प्रस्थान गर्ने गेट।
किन मिनी माउन्टेन भनेको हामी? किन मिनी माउन्टेन?
सानो माउन्टेन छ, त्यही भएर मिनी माउन्टेन भनेको।
बाबा, मिनी माउन्टेन जाने हामी
तेलपानीको मिनी माउन्टेन है। तेलपानीको मिनी माउन्टेनमा हामी आइपुगेका छौँ। ओह्रालो अत्यन्त अप्ठ्यारो बाटो छ।
अब
ठिक छ न,
यो तेलपानी हो कि होइन?
यो तेलपानी हो त,
हो, तेलपानी हो। किन तेलपानीमा किन स्टार्ट गरेको तेलपानीमा?
स्टार्ट गर्नुपर्छ नि त तेलपानीमा।
किन
बाइक हुँदैन नि त फेरि स्टार्ट गरेन भने त।
तेलपानीमा स्टार्ट गरेको के आउँछ?
मिनी माउन्टेन,
मिनी माउन्टेन भनेको तेलपानी,
मिनी माउन्टेन भयो सानो पहाड
तेलपानीको मिनी माउन्टेन
हो।
तेलपानीको।
हो त।
तिनजना। यता खिच्न टिकट काटेको।
बाबा, उता जाउँ न उता।
आऊ अहिले आएर खिचौँला नि। पानी बगेको सुनसुन
होइन, गर्नु न।
दिदा बहिनी नाच्नु त म खिचिदिन्छु। ल ल
धेरैवटा नहाल्नु ल, भरिन आँटेको छ
हजुर, त्यहाँ त नजानु
एउटा।
बेबी। बाबा आएपछि
उता हेर, उता ममालाई हेर,
छिटो कलकत्ते कहीँ हो।
यसरी। Love you.
यो चाहिँ हाम्रो देखेको ब्याकग्राउन्डको चाहिँ हाम्रो मिनी माउन्टेन हो। हेर्नुहोस् है दस साथीहरू, यहाँ हाम्रो सानो पानी खेल्दै हुनुहुन्छ।
हेलो हेलो, कृष्ण सिग्देल, के छ खबर? के गर्नुभएको हजुरले? यता हेर्नु त एकचोटि, यता हेर्नुहोस्। कृष्ण सिग्देल, यता हेर्नुहोस्, यता हेर्नुहोस्।
फेरि नाचौँ न। अब नाच्ने हामीहरू। बेबी आउनु त यहाँ, हात पर जाऊ, घुमेर आऊ, यसरी घुमेर आऊ, यसरी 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 घुमेर।
खसीको मासुको सेन्ट आयो हौ मगमगी।
हुन्छ है, हुँदैन।
आ मुटु मुटु जाउँ होला नि त। कन्टिन्यू छ के को पज गर्छ? 2 घन्टा भयो नि। आत्तु म खोलो तारेको खिचेँ कि
कहिले मेरो फोटो
आत्तु
म पनि गर्छु, म पनि गर्छु, म भोलि गर्छु। हजुर अघि गर्नुभयो अनि
मोजा लगाएको छ, निकालिसकेको छु नि मोजा त। के अरे अहिले फर्किँदा ल, फर्किँदा ल, पेन्ट माथि तानिदिन्छु अनि फर्किँदाखेरि ल। I'm feeling त्यो फेरि त्यो पनि खिचौली।
Come, come. This is mini mountain.
तेल पानी, तेल पानी कस्तो रहेछ छोरी?
माउन्टेन जाने बाटो यस्तो छ। यो हो माउन्टेन।
वाउ माउन्टेन गर्नु छोरी, वाउ माउन्टेन गर्नु।
मन पर्यो बेबी माउन्टेन?
कस्तो रहेछ?
आफ्नी तेल
पानीको माउन्टेन
अँ तेल पानीको माउन्टेन।
पानीको माउन्टेन। वा थाहा रहेछ।
आउनु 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 है, आफै आउनुहुन्छ कि समाउनु? सिवान
नसमाउनु।
लडिएला नि, लडिएला नि। This is mountain. उता उता दिदालाई यता फर्काइदिनु।
कहाँ आउनुभएको?
यसो गरेर, यसो गर्न चाहिँ
This is mini mountain. आफ्नै तालमा।
यहाँभन्दा माथि त जान सकिँदैन जान। This is rock mountain.
Cherry on top.
Cherry on top. Click photo.
भनेर गएको।
Photo click. Photo click. ओइ, फ्रीको पानी हो।
यता फर्किन।
त्यहाँ यहाँ नचढ्न त, अरूमै चढ्न।
यता फर्किन। दामी देखिरहेको हौ।
यस्तो गर्न फोन यस्तो यस्तै होइन, अलिकता आएर यसो टाँसिन दुइटैमा आउँछ। आइज आइज, सक्ने आएन। अलिक उता हिँड्न, अलिक उता हिँड्न।
होइन, कुहिरो माटो।
बोन यस्तै हान्न यस्तो।
के भन्छ यसलाई?
नखोलेको पानी।
के हो त? ड्रिपी हो कि आम्मा यार।
म माथि जान्छु।
जाऊ जाऊ।
दिदा, म पनि आउन आँटेको है। दिदा, म पनि जान्छु।
दिदा त लड्छ जस्तो छ तिमी।
म पनि सक्दिनँ त।
आयो सानो।
बाबालाई बोलाउ न।
त्यो आउनु हुँदैन नि त, माउन्टेन यताबाट यहाँबाट यसो उताको आउँछ यहाँ।
हजुर
भोलि आएर हो
यहाँ
ठ्याक्कै सिमेन्ट हौ।
अनि यो त अनि के भन्छ त्यो त्यसको धमिराको गोलो जस्तो देखिँदो रहेछ त यो त।
खोल्ला त जाउँ त।
के
ठ्याक्कै नि। ल म जान्छु कि, तिमी भिडियो गरिदेऊ त। लौ त। यो ओ हेडबिन किन फ्यालेको?
ठिकै छ।
उ त्यतापट्टि जाउँ ल, कोही नभएको ठाउँमा।
अनुहार देखिँदैन, अनुहार नदेखेर फोटो कस्तो हुन्छ हौ? आयो।
हाम्रो मम्मा गुफातिर जाँदै हुनुहुन्छ।
Wow, mini mountain. मोटो,
तिमी पनि जाऊ, तिमी पनि जाऊ, जाऊ त कान्छो,
it's mini mountain.
म पनि आउँछु ल मामा।
हस्, आउनुहोस्। You are welcome.
यहाँबाट रहेछ।
Baby, you are welcome.
छिटो छिटो।
Come, come, come. ल।
मम्मा छोरीको मिलन।
Mini mountain.
High कान्छो,
Wow, mini mountain.
Wow.
म पनि जान्छु यहाँबाट हेर्नु न।
एकछिन एकछिन यता फर्केर। मम्मी,
Hello,
It's mountain.
it's mini mountain. Look at the mountain, mini mountain.
आजको यात्रा
यस्तै
बाबा।
ए बाबा,
यहाँ त फिल्म बनाउन किन आउनु? यहाँ फिल्म सुटिङ किन
ल त एकजना साथी मिनी माउन्टेन क्लाइम्बिङ गर्दै हुनुहुन्छ।
है? काँस नि काँस। बेबी, त्यता नजाउँ न, हामी एकछिन।
खेल्न जाउँ न।
बेबी, ओ झुलुङ्गे पुल रहेछ।
No, Baba, running, running.
खोइ ऊ ए ऊ पर।
Yeah.
अँ ए यहाँ छ। यहाँ कटेर तेलपानी जाने हो क्या?
What is
तेलपानी चाहिँ म त कहिल्यै जाने होइन नि। अब ऊ त्यो मिनी माउन्टेन लेखेको नि खिच्नुपर्छ हौ। ल भयो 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 भयो, पज गर्नु।
अझै जाउँ न मिनी माउन्टेन उता। अझै जाउँ न।
ए मजा आयो।
अब को जाने?
20 मिनटको भिडियो भइसक्यो मेरो एउटै।
यो नेचुरल्ली हो,
अब को जाने? दिता।
प्रकृतिको वरदान नेपालमा।
फेरि लड्थ्यौ।
उतै चोलेको थियो नि गाडी उहीँ छ।
यो आफै प्रकृतिले नै बनाएको हो। यो पहाडको छेउमा छ। यहाँ खोला पनि नजिकै छ।
भनिसकेँ त अघि मैले।
यो मेचीनगर 2 अन्तर्गत मिनी माउन्टेन निकै ठुलो एरियामा रहेको छ।
बेरीमासी प्रकृति नयाँ स्थान हो। यो पक्राएर जाऊँ 30 मिनटमा कटाउँ कि
उहाँ परदेखिको यहाँदेखिको परसम्मै छ।
त्यसमा नि 42 मिनटको
उपर हामी झुलुङ्गे पुल पनि देख्न सक्छौँ।
जाऊ जाऊ, यो कटाइदिनु
यो माथि पहाडबाट यस्तो भएको। यहाँ यो पानी पर्दाखेरि
जाम भाँचिएला नि, बिस्तारो मिलाउनु।
प्रकृतिले दिएको वरदान हो यो। यो पानी पर्दाखेरि यहाँ यस्तो भएको। पर सानो खोलो पनि रहेको छ यहाँ मिनी माउन्टेनको छेउमा। एकदमै रमाइलो प्रकृतिले दिएको सुन्दर मनोरम दृश्य रहेको छ।
बाफ्रे, सिसै सिसा रहेछ नि, यता नआउने, उता जितातिर।
एकदमै माथि हरियाली, बिचमा माउन्टेन र यता पनि हरियाली, साथसाथ खोला पनि, अनि पर अझै झुलुङ्गे पुल। यहाँ पर्यटक पनि धेरै आइराख्ने ठाउँ। हाम्रो मम्मा पर जाँदै हुन्छ। एकदमै राम्रो रहेको छ।
Yes, what that do? आम्मामामा गोडा